हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड ब्लग ल्याएर हजुरहरूको अगाडि। अनि मेरो युट्युब फ्यामिली सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ सुरुवातको साथमा मेरो दुईटा छोरीसँग आज आइसकेको छु। मेरो अर्को छोरी चाहिँ यहाँ छ, होइन आङ्कु? यिनीहरू चाहिँ बिहान बिहान खेल्न चाहिँ यहाँ आएको छन् अर्को रुममा। म हजुरहरूलाई यिनीहरूको एक्टिभिटिजहरू देखाउँदै गर्छु, हजुरहरूलाई हेर्दै गर्नु होला। गाइज, मेरो अर्को आइडीलाई चाहिँ स्ट्राइक हानिदियो युट्युबले। अनि अस्ति चाहिँ छोरी चाहिँ, जेठो छोरी चाहिँ म लाइभमा बसेको थियो, ऊ चाहिँ मामु मलाई म पनि बस्ने भनेर भन्यो। अनि अब बच्चा त हो, बस्न दिएँ। थाहा थिएन नि त मलाई, मैले त सोचेको थिएँ सानसाना बच्चालाई होला सोचेको थिएँ, स्ट्राइक हान्छ भन्ने त थाहा थियो, तर त्यस्तो थाहा थिएन कि अलि ठुलो पनि 13 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ हान्ने रहेछ भनेर मलाई थाहा थिएन। अब मैले त सानीलाई चाहिँ सायद देखाएपछि हान्छ होला सोचेर मैले दिएको थिएन। अब कतिचोटि देखाइसकेको थिएँ बच्चाहरूलाई, त्यस्तो हानेको त थिएन। अनि स्ट्राइक हानिदिएको थियो। अनि उसको युट्युबमा लाइभ पनि ब्यान्ड भएको थियो अस्ति नै। मैले त्यस्तो अब केही मानेन, बनाएँ बनाएँ, लास्टमा त स्ट्राइक हानेर पुरै मेरो सब्सक्राइबर उडिहाल्यो। अनि केही छैन, यसमा पनि नयाँ नयाँ मैले आइडी बनाइसकेँ। अनि यो चाहिँ नयाँ भिडियोमा, नयाँ आइडीमा चाहिँ हाल्छु। हजुरहरूले सबैजनाले मलाई केही छैन गाइज, हजुरहरूले यो आइडीमा माया गर्दै गर्नुहोला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि म फेरि नयाँ नयाँ भिडियो हाल्दै गर्छु बच्चाहरूको। फेरि मेरो अब त्यो पहिलाको सानो सानो हुँदाखेरिको बच्चाको भिडियो थियो त्यो, त्यही भएर मलाई अलिकति माया लागेको थियो। त्यही पनि हजुरहरूले फेरि मलाई यसैमा कर मेरो छोरीहरू डान्स गर्दैछन् गाइस, हजुरहरू हेर्दै गर्नुहोला। पग्गु चाहिँ डान्स उ गर्छ, गाना गाउँछ के। अनि आङ्कु चाहिँ उसलाई चाहिँ डान्स गर्नु मनपर्छ, उसलाई चाहिँ गाना गाउनु मनपर्छ। ऊ चाहिँ अलिअलि गानाहरू यसरी गाइरहेको हुन्छ। आङ्कु बेबी अनि ऊ रहेको छ पग्गु बेबी, त्यसैले नाच्दैछन् यिनी दुइटा चाहिँ। गाइस, मेरो छोरी के गर्दैछ यहाँ हेर्नु त। उसलाई चाहिँ यो गाईवाला यति मनपर्छ, यति मनपर्छ। छोरी उसलाई मजाले त्यहाँनिर बसेर यसरी हेर्छ के, खुब मनपर्छ मोबाइल यसरी हेर्न। छोरी उसलाई फेरि चप्पल लगाउनु पर्ने रुममा पनि। छोरी बिन्दी लगाउन खुब मनपर्छ, खै म लगाइदिन्छु, ल्याइसक्यो नि त। ओके ओके छोरी, ल लङ्गी बिलङ्गी लगाइदिन्छु। ओके छोरीलाई चाहिँ यस्तो बिन्दी लगाउन खुब रहर लाग्छ, त्यही भएर लगाइदिनु लाग्छ। ऊ फेरि आफै पनि लगाउँदैछ। खै यता हेर्छु त, लगाइदिन्छु नि। गाइज, मेरो छोरीलाई चाहिँ बिन्दी लगाउने खुब रहर लाग्छ, त्यही भएर म उसको इच्छा पुरा गरिदिँदैछु। आफै लगाउनु पर्ने फेरि। ल्याइसक्न त्यो लगाउने होइन कि त्यत्तिकै त्यत्तिकै लगाउने होइन, यसलाई यसरी निकाल्ने हो त।
ऊ खान पनि लाग्छ। ए हेर्न सक्नुहुन्छ मेरो छोरीलाई चाहिँ डिजाइनर बन्दैछ है बिन्दीले चाहिँ। छोरी यता हेर्छ त बाबा। मेरो छोरीलाई सबै बिन्दी लगाइदिन्छु म आज। ओके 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 भन्न छोरी। हजुर छोरी चाहिँ मामा घरको आमासँग चाहिँ कहाँ जाने रे छोरी? मामा घर जाने छोरी? खै यता हेर, मामा घर जाने? धुलै रानी मेरो छोरी त मामा घर जाँदैछ आज। मेरो छोरी मामा घर जाने रे आमासँग। होइन छोरी यसमा आउँदैन, उता दिदीहरूसँग। खै छोरी यता हेर, फोटो खिचिदिन्छु। खै आमाहरूको र छोरी आमालाई पुऱ्याउन अटोसम्म जाँदैछ। हो छोरी? आङ्कु चाहिँ आमालाई पुर्याउन अटोसम्म जाँदैछ। बाई रे, बाई बाई रे। ल आङ्कु चाहिँ यहाँ हेरे अरे। खै छोरी आमा गइछ? गइछ रे। मेरो छोरी चाहिँ हेरे आए रे। आङ्कुको आमा चाहिँ गइस्यो। अब हामी घर जाँदैछौँ गाइस। हो कि नै आङ्कु? आङ्कुको बिन्दी हेर्नु गाइस। के खाने? हेर्नुहोस् गाइस, हाम्रो गल्ली चाहिँ यस्तो रहेको छ। फाइनली हामी घर पुग्यौँ। होइन छोरी? मेरो छोरी र म घर पुगेँ। भान्जा र टुकु आएर होमवर्क गर्दैछन्। के को होमवर्क गर्दैछौ छोरी? उहाँ दिदी भाइ अनि बहिनी पढिरहेको छन्। यिनीहरू यहाँ चाहिँ पढ्दैछन्। मम्मी र आन्टी चाहिँ त्यहाँ गफ गर्दैछन्। मम्मी चाहिँ आराम गर्न लाग्छ। पग्गु पग्गु चाहिँ ऊ त्यहाँ छ है, म देखाउँछु हस्। पग्गु के गर्दैछौ? के गर्दैछौ? के गर्दैछौ? खै भनिदेऊ न। चाहिँ ठुलो ठुलो चप्पल लगाउन मनपर्छ। अद्दु दिदीको चप्पल लगाएर हिँड्दैछ। मेरो छोरी चाहिँ खेल्न जाँदैछ। यहाँ चाहिँ उसलाई चाहिँ फेरि ठुल्ठुलो चप्पल मनपर्ने। म हजुरहरूलाई आँप देखाउँछु है गाइस। यहाँ भित्रभित्र यो आँप छैन जस्तो लाग्छ सबैजनालाई, तर यो भित्रभित्र यति धेरै आँप छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यति धेरै आँप छ। यहाँ पनि छ। यता हेर्न सक्नुहुन्छ, भित्र यति धेरै धेरै आँप छन्। यहाँ चाहिँ लौकी हुँदैछ। छोरी तिमी कहाँ गयौ? कहाँ गयौ? मेरो छोरीको चाहिँ साँझतिर खेल्ने टाइम। पप्पो खस्यो? पप्पो खस्यो? अनि यति ठुलो चप्पल लगाएर आएपछि खस्दैन त? ल हिँड। आमालाई भेटिसकेको छ यहाँ। कहाँ छ चाउचाउ? यता हेर, यता हेर अङ्कु। पसिना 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 हेर, यो हिँड्नु पर्ने नाङ्गै खुट्टाले यस्तो यहाँ ग्राभलमा। खै यता हेर। खै हेलो वन्दना, हेलो भन। वन्दना हो ऊ चाहिँ। ऊ वन्दना दिदीलाई के गर्छ यो? किन पिटेको दिदीलाई? छरी बना, छरी बना। खै छरी बना छोरी, छरी बना।
ठिक्क पर्यो। ल ल ल ल, मेरो छोरीको बिन्दी हेर्नुहोस् है। आजको उसमा चाहिँ बिन्दी हेर्नु होला है। मेरो छोरीले बिन्दी लगाएको छ। बिन्दी लगाउनु खुब मनपर्छ मामुको। यहाँ सनसेट भइसकेको छ। अनि यिनी नक्कलीहरू चाहिँ यहाँ खेल्दैछन्।
गाइसहरू चाहिँ मलाई सधैँ भ्लगमा हेरिरहनु होला। म चाहिँ हजुरको प्यारी अप्रोता। उसलाई चाहिँ हजुर कहिलेकाहीँ देख्न सक्नुहुन्छ।
ऊ चाहिँ अद्दु हो। अनि यहाँ काकु आइसकेको छन्। हेलो काकु। पग्गु। गाइज, म हजुरहरूलाई के देखाउँछु है, यहाँ हेर्नुहोस् त, अहिले आँप फलिरहेछ। हाम्रो यताको आँप चाहिँ अहिले फलिरहेको छ। सानो दाना आएको छ। यहाँ पनि, यहाँ पनि, अनि यहाँ पनि। के हो यस्तो? What is this? यहाँ चाहिँ जामुन छ। जामुनहरू खान चाहनुहुन्छ भने चाहिँ हाम्रो घरमा आउन सक्नुहुन्छ। यो साल यति धेरै फलेको छ, हजुरहरूलाई देखाउँछु ल। यता हेर्न सक्नुहुन्छ हजुरहरूले, जामुन यति धेरै फलेको छ। हाम्रो बारीको जामुन हेर्न सक्नुहुन्छ, यत्रो यत्रो दाना हुन्छ, भित्रभित्र पुरै छ, हेर्न सक्नुहुन्छ है। हजुरहरूले खान चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। गाइज, हजुरहरूलाई देखाउँछु, पाक्दैछ जामुन चाहिँ, यहाँ पाकिसकेको छ आधा, यहाँ पाकिसकेको छ गाइज, अब पाक्दैछ। अबको 2 हप्तापछि त पुरै लट्रम्म पाक्छ होला सायद। यहाँ पनि पाकिसकेको छ। हामी चाहिँ टिप्न सक्दैनौँ, नत्र भने टिपेर देखाइदिन्थेँ हजुरहरूलाई, सक्दैनौँ, पछि देखाउँछु। फल्यो भने हजुरहरूलाई अपडेट दिँदै गर्छु। हस् गाइज, हेर्नु त बादल कस्तो दामी, पुरै रुवा जस्तै देखिन लाग्छ है, कस्तो दामी। यहाँ चाहिँ मेरो छोरी खेल्दैछिन्। हेलो भन्दै छोरी। यहाँ चाहिँ कोपिला, खै कोपिला हेलो गरिदियो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बादल कस्तो दामी आएछ। बाई छोरी, आङ्को बाई बाई, घुम्न जाऊ है। ओहो, मामुलाई छोडेर गयो मेरो छोरी त। खानासाना खाएर मेरो छोरी पनि सुतिसक्यो, अनि बुढा पनि सुतिसक्नुभयो। अनि अब चाहिँ म पनि सुत्ने टाइम भइसक्यो गाइज। दिनभरि छोरी मम्मी आउनुभएको थियो, त्यही भएर मम्मीसँग बसेँ, यताउता गरेँ। अनि छोरीसँग खेल्न यताउता गरुन्जेलसम्म थकाइ लागिहाल्छ, त्यही भएर छिटो छिटो सब्सक्राइब गरिदिनु होला। जसले जसले गर्नुभएको छैन, जसले जसले गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि अब चाहिँ सुत्ने समय भइसक्यो, हजुरहरूसँग बिदा माग्न चाहन्छु। मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले। बाई।